दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। म विभु श्रेष्ठ। नेकपा एमाले भित्र फेरि एकपटक नेतृत्व परिवर्तनको बहस सतहमा आएको छ। नेकपा एमालेको हिजोबाट सुरु भएको दुई दिने कार्यशालामा एकापट्टि अध्यक्ष केपी शर्मा ओलीले शिर काटेर सङ्गठन बलियो हुँदैन भनेर दिएको अभिव्यक्तिले उनी तत्कालै अहिले नै नेतृत्वबाट नहट्ने संकेत दिइरहेका छन्। तर अर्कोपट्टि नेकपा एमालेका केही पदाधिकारीहरू नेतृत्व परिवर्तन अपरिहार्य छ, पुनर्सङ्गठन गर्नुपर्छ, पुनर्संरचनामा एमाले जानुपर्छ, नयाँ एमाले बनाउनुपर्छ भन्ने खालको सार्वजनिक धारणाहरू व्यक्त गरिरहेको अवस्था छ। यस्तोमा नेकपा एमाले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082बाट जस्तो र जत्रो आकारमा आएको छ त्योभन्दा कतै तल ओह्रालो लाग्ने बाटोमा अगाडि बढिरहेको हो अथवा साँच्चै पुनर्संरचनाबाट नेपाली जनताको मनमा नेकपा एमालेको जुन प्रकारको एउटा चित्र थियो त्यो चित्र फेरि पुनर्संरचनाको ढङ्गले अगाडि बढ्नेछ भन्ने प्रश्न यतिखेर उठिरहेको छ। यही विषयमा चर्चा गर्नको लागि आज संवादमा मेरो पाहुना हुनुहुन्छ नेकपा एमालेका नेता राजेन्द्र गौतम। राजेन्द्र सर, स्वागत छ।
धन्यवाद।
अब तपाईहरूको अध्यक्ष केपी शर्मा ओलीले हिजो स्पष्ट रूपमा भन्नुभयो, अब म अहिले तत्काल नेतृत्व छोड्ने मुडमा छुइनँ, शिर काटेर कुनै पनि सङ्गठन बलियो हुँदैन भनेर भन्नुभयो। तपाईँ कसरी लिनुहुन्छ उहाँको यो भनाइलाई?
अब पार्टी अध्यक्ष केपी शर्मा ओलीको यो अभिव्यक्तिलाई श्रृङ्खलामा हेर्नुपर्छ। पार्टीको केही समय अगाडि सम्पन्न भएको केन्द्रीय सचिवालयको बैठक र बैठकभित्र आजको फागुन 21 को निर्वाचनपछि पार्टीले प्राप्त गरेको जनमत र सिट सङ्ख्या को यसको जवाफदेहिता र जिम्मेवारी कसले लिने भन्ने सन्दर्भमा पार्टीभित्र वैचारिक सुस्पष्टता र बृहत सङ्गठनात्मक एकताको आवश्यकता महसुस गर्दै पार्टी केन्द्रीय सचिवालयले समग्र निर्वाचनको आत्मसमीक्षा र पुनर्गठनको प्रस्ताव तयार गर्ने गरी एउटा कार्यदल निर्माण गरेको छ। मलाई लाग्छ कार्यदलले आन्तरिक रूपमा कामको प्रारम्भ गरेको हुनुपर्छ। गरेको छैन भने पनि तत्काल गर्नुपर्दछ। त्यो नम्बर 1 यो हो। एउटा त वस्तुगत यथार्थमा आधारित भएर त्यसको समीक्षा गर्ने कुरा र समीक्षाबाट निकालिएका निष्कर्षहरूको आधारमा पुनर्गठनको प्रस्ताव तयार गर्ने कुरा केन्द्रीय सचिवालयले निर्णय गरेर जिम्मेवारी नै दिइसकेको एउटा प्रसङ्ग छ। दोस्रो प्रसङ्ग, यदि हिजो अध्यक्षको सङ्गठन विभागद्वारा आयोजित केन्द्रीय कार्यशालाका निष्कर्षहरू एउटा एउटा शब्दलाई अलग अलग ढङ्गले हेर्दा त अलगै निष्कर्ष निक्लिन सकिन्छ। जसरी तपाईँले एउटा निष्कर्ष निकालिदिनु भयो, होइन बोले आशय, तर त्यसमा अर्को महत्त्वपूर्ण आशय र कन्टेन्ट पनि के छ भन्दाखेरि प्रक्रियाबाट विश्राम म लिन्छु भन्ने पनि छ।
मैले निष्कर्ष निकाल्ने होइन, मैले आशय यस्तो देखियो भने
त्यसले के देखिन्छ भन्दाखेरि त अहिले कार्यदल गठन भइसकेको सन्दर्भमा कार्यदलले आफ्नो प्रस्तावै तयार नगरेको सन्दर्भमा अहिले भोलि नै यता गर उता गर भन्ने कुरा गर्दा त अब शिर हटाएर अहिले हिँड्ने भन्ने कुरा चाहिँ त त्यति गलत हुन्छ। त्यसो हुनाले जिम्मेवारी त दिइसकेको छ भन्ने अर्थमा बुझ्नुपर्छ यसलाई।
होइन, उहाँले प्रक्रिया भने
त्यसैले म तपाईँ आइहालेँ मैले। त्यसकारण के छ भन्दाखेरि यसलाई पोजिटिभ निष्कर्षको आधारमा हेर्ने हो भने नेकपा एमाले पार्टीभित्र पार्टीलाई पुनर्गठन गर्ने, पार्टीलाई नयाँ ठाउँमा लिएर जाने या पार्टी आज जुन धक्कामा पुगेको छ त्यो धक्काबाट उठ्ने पार्टीको योजना र मार्गचित्र तयार गर्न। दुईटा शब्द मैले बडा विचारिणी। आज पार्टी जुन धक्काबाट उठेको छ त्यो धक्काबाट माथि उठाउने पार्टीको योजना र आगामी मार्गचित्र तयार गर्नका निम्ति कार्यदललाई नै अहिलेको निर्वाचनको आत्मसमीक्षा र पुनर्गठनको प्रस्ताव तयार गर्न दिइसकेपछि कम्तीमा त्यसको प्रस्ताव आउन्जेल त हामीले वेट गर्नु पर्यो नि त। एउटा प्रक्रिया, यो डेमोक्रेटिक पार्टी हो त।
तर राजेन्द्र सर, अध्यक्ष केपी शर्मा ओलीको हिजोको यदि भाषण सुन्ने हो भने, त्यसलाई मजाले हेर्ने हो भने उहाँले प्रतिनिधि सभा निर्वाचनको नतिजा पनि स्वीकार्नु भएको छैन, त्योभन्दा अगाडि भएको जेनजी आन्दोलनलाई त स्वीकार्नु नै भएन, त्यसबाट आएको अहिलेको सरकारलाई पनि स्वीकार्नु भएन, निर्वाचनलाई पनि स्वीकार्नु भएन। अनि कसरी भन्न सकिन्छ त उहाँ नेतृत्व छोड्ने मनस्थितिमा चाहिँ पुग्नुभयो भनेर? उहाँले त केही पनि स्वीकार, अझ दम्ब देखियो।
होइन होइन, दुईटा यथार्थलाई त हामीले स्वीकारै गर्नु पर्यो नि। स्वीकार गर्दिनँ भने पनि दुईटा कुरा सुन्नु होइन, सुन्नु न, पार्टीले स्वीकार गरेको छ नि।
हामीले होइन, अध्यक्ष ओलीले स्वीकार्नु भएन।
स्वीकार गरेको छ भनेको के हो भन्दाखेरि तपाईँ हिजो जे पोजिसनमा हुनुहुन्न थियो आज त्यो पोजिसनमा हुनुहुन्न। निर्वाचनमा तपाईँ जानुभयो, निर्वाचन परिणाम तपाईँको पक्षमा आएन।
निर्वाचनको परिणाम नेकपा एमाले स्वीकार्छ कि स्वीकार्दैन?
सुन्नु न, किन स्वीकार्दैन? आरामले स्वीकार गर्ने होइन, उहाँले अब निर्वाचन प्रक्रिया कसरी भयो, के भयो, त्यसमा केही प्रश्नहरू छन् भनेर प्रोसिड्युरमा प्रश्नहरू गर्नुभयो होला।
ओलीले त्यसो भए हिजो किन त्यस्तो भन्नुभयो त? त्यो भने त नस्वीकारेको त हो नि।
तर त्यसो हुनाले होइन, पार्टीले सुन होइन, सुन्नु
मतपत्रका कुरा गर्नुभयो, त्यो औँलामा लगाउने त्यो छापको रङको कुरा गर्नुभयो, ब्यालेट चेन्ज भएको कुरा गर्नुभयो, सबै गर्नुभयो।
होइन, त्यो होइन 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 होइन, त्यो त्यसको होइन होइन, तपाईँ त्यो त निर्णित कुरा हुनुपर्छ।
निर्वाचन त स्वीकार्नु नै भएन क्या नतिजा। अध्यक्ष ओलीले भन्नुको अर्थ नेकपा एमाले स्वीकारेन भनेर बुझ्नुपर्छ।
त्यसो हुनाले यो निर्वाचन परिणामबाट तपाईँले निर्वाचनमा भाग लिनुभयो, निर्वाचन एउटा परिणाम आयो, तपाईँले निर्वाचनको परिणाममा तपाईँको अझै मैले त के भन्छु भने तपाईँको फेस, चेहरा र क्यारेक्टर, चरित्र दुइटै कुरालाई के अरे जनताले चाहिँ के अरे अस्वीकार गरे, अस्वीकार गरे नि त, अस्वीकार गरेर त हामी यो परिणाममा छौँ। चाहे तपाईँले नेपालका वामपन्थी या प्रोग्रेसिभ या लोकतान्त्रिक पार्टीहरू एउटालाई मात्रै किन भन्नुहुन्छ, यिनीहरूको नेपाली राजनीतिमा जुन खालको स्पेस थियो नि त, त्यो स्पेसलाई त हटाएर नयाँ शक्तिले आफ्नो स्पेस बनाइसकेको चाहिँ यथार्थ हो नि। अब स्वीकार गर्ने कि नगर्ने त अलग कुरा हो। त्यसैले म तपाईँलाई के भन्छु भने परिणाम स्वीकार गरेर नै त हामी अहिले चाहिँ के अरे भनौँ तेस्रो दलमा छौँ त त्यहाँ।
त्यही त मैले भनेको, तपाईँहरू
त्यसो हुनाले स्वीकार, तपाईँ गतिविधि व्यवहारमा के गर्दै हुनुहुन्छ भन्दाखेरि तपाईँ तेस्रो दलको रूपमा पार्लियामेन्टमा गएर बस्नु भएको छ,
त्यो पनि निकै न्यून सङ्ख्यामा, तेस्रो पनि
होइन न्यून सङ्ख्यामा होइन, त्यो समानुपातिकसँग जोड्दा 25को सङ्ख्यामा गएर हामी त्यहाँ बसेका छौँ भने यो स्वीकार गर्यो कि गरेन भन्दा उसले व्यवहारले के प्रमाणित गर्यो भन्ने कुरा। अहिले नेपालका राजनीतिक पार्टीहरूमा सिद्धान्त र व्यवहारका बिचको जुन अन्तर छ नि, जुन कुरो मिलिरहेको छैन नि, त्यसको नतिजाको रूपमा हो।
त्यसैको नतिजा अहिले।
त्यसैले अहिले आक्रोश, उत्तेजना, टीका टिप्पणी, छेडछाडको कुनै अर्थ मैले देख्दिनँ। त्यस हुनाले हामीले स्वीकार गरेर नै, नेपाली जनताको जनमतलाई स्वीकार गरेर नै नेकपा एमाले आज तेस्रो पार्टीको रूपमा सानो सङ्ख्यामा पार्लियामेन्टभित्र उपस्थित छ।
त्यसो भए एउटा कुरा स्वीकार्नुहोस् न त, अध्यक्ष केपी शर्मा ओली लगामहीन रूपमा अगाडि बढिरहेका छन् भन्ने कुरा स्वीकार्नुहोस् न त्यसो भए।
यो उतारो होइन, लगामहीन पनि म भन्दिनँ, किनभने निर्वाचनको प्रक्रियामा कस्ता कस्ता हरकतहरू, कुन कुन तरिकाहरू अपनाइए भन्ने हिसाबमा लामो विश्लेषणमा उठेका ती चाहिँ विश्लेषणहरूको बारेमा त्यसलाई पुरै लर्कारिरहनु पर्ने मैले देखिनँ। म चाहिँ व्यवहारमा हेर्छु, तपाईँको सिद्धान्त, परिणाम र व्यवहारमा हेर्ने हो।
ए
व्यवहारमा हेर्दा तपाईँ के देख्नुहुन्छ, नेकपा एमाले आज कहाँ छ?
तपाईँले बताइरहनु भएको छ कहाँ छ?
मैले बताइरहेछु। त्यसो हुनाले तपाईँलाई अझ अहिले नेपालको यो लोकतान्त्रिक आन्दोलनमा के महत्त्वपूर्ण यक्ष प्रश्नहरू छन् के? त्यो यक्ष प्रश्न भनेको के हो भने तपाईँले भन्नुहुन्छ मसँग वैज्ञानिक विचार छ, त्यो कङ्ग्रेसले पनि भन्थ्यो, एमाले पनि भन्थ्यो, माओवादीले पनि भन्थ्यो, आफ्ना आफ्ना मान्यताका वैज्ञानिक विचारधाराहरू छन्। हामीले ठुल्ठुला सङ्घर्षहरू गरेका छौँ, उपलब्धिहरू प्राप्त गरेका छौँ। तपाईँसँग विचारधारा पनि छ, तपाईँले लामो सङ्घर्षको जीवन पनि छ, उपलब्धि पनि हासिल गर्नुभएको छ। तर जनमतमा जाँदा त तपाईँले कहिल्यै पनि प्रतिस्पर्धी नठानेका राजनीतिक दलहरूले तपाईँको स्पेस खाली गरेर हटाइदिएर आफ्नो स्पेस त बनायो नि त, यो त स्वीकार गर्नु पर्यो नि।
मटिया मेटै बनाइदियो
होइन, त्यही त स्वीकार गर्नु पर्यो यो।
हो। त्यो स्वीकार चाहिँ कसरी गर्ने त?
त्यही हो तपाईँलाई मैले हो स्वीकार गर्ने कसरी भन्दाखेरि त्यो हामीले आत्म होइन नतिजा स्वीकार गरेको छ, आत्मसमीक्षा गर्ने भनेको त्यही हो।
नतिजा नस्वीकार्ने, म अध्यक्षको कुरा गर्दैछु, फेरि तपाईँ नतिजा स्वीकारे पनि भन्नुहुन्छ।
होइन अध्यक्षलाई पनि होइन, अध्यक्षले के गर्नुभयो, अध्यक्षको कुरा आफ्नो ठाउँमा राखेको एउटा पब्लिक या होइन
राजेन्द्र सर, मैले भनेको तपाईँ भन्नुहुन्छ नतिजा स्वीकार्नु पनि पर्छ भन्नुहुन्छ, फेरि त्यसका प्रक्रियाहरूमा यक्ष प्रश्नहरू अनेकन छ पनि भन्नुहुन्छ, के हो खास चाहिँ के भन्न खोजे?
हो होइन, मैले भने नि त 3-4वटा प्रश्न तपाईँलाई बताएँ त।
निर्वाचन प्रक्रियामा धाँधली भएको थियो,
होइन, अहिले निर्वाचन प्रक्रिया अहिले म त्यता जान त यति त्यो विगत भइसक्यो त हेर्नुहोस्।
त्यसमा के यक्ष प्रश्न बाँकी रह्यो त?
त अहिले तपाईँलाई एचए प्रश्न नम्बर 1, तपाईँलाई अहिलेको नेपाली राजनीतिमा नेपालका वामपन्थी प्रगतिशील लोकतान्त्रिक शक्तिहरूका अगाडि हामीले के अरे हेर्नुपर्ने कुरा के हो भन्दाखेरि नम्बर 1, तपाईँसँग वैज्ञानिक विचारधारा छ, तपाईँले ठुल्ठुला सङ्घर्ष गर्नुभयो, उपलब्धि हासिल गर्नुभयो, गणतन्त्र ल्याउनुभयो, तर तपाईँलाई ती उपलब्धिहरूको बिचमा यस्तो शक्तिलाई एउटा ऐतिहासिक धक्का दियो, नयाँ जनमत आयो, ऐतिहासिक धक्का हो यो।
यसको पूर्वानुमान तपाईहरुलाई पहिलादेखि नै थियो।
पनि होइन, पूर्वानुमान कहाँ, हामी पूर्वानुमान भनेको सहर क्षेत्रमा उहाँहरूको उपस्थिति हुने कुरा हामीले स्वीकार गरेका थियौँ। हामी त कङ्ग्रेस या एमालेको बिचमा प्रतिस्पर्धा हुन्छ भनेर चुनाव लडिरहेका थियौँ नि त। हाम्रो त एनालाइसिस नै त हामी राजसभासँग चुनाव लडिरहेका छैन, आज यो मान्छेले स्वीकार गर्दैन नि त।
कति कमजोर सङ्गठन रहेछ त भने त।
हो, यस होइन, सङ्गठन एक ठाउँमा छ, तर विश्लेषण नै त्रुटिपूर्ण थियो क्या।
त्यही त, त्यो सङ्गठनको विश्लेषण ओभरअल देशबाट के आयो त?
होइन, विश्लेषण नै तयार थियो, चाहे त्यो कङ्ग्रेसको पाटोबाट कुनै प्रजातान्त्रिकवादी कुनै नेतालाई ल्याएर तपाईँले उभ्याउनुहोस्, कङ्ग्रेस एमालेसँग चुनाव लड्दै थियो, एमाले कङ्ग्रेससँग चुनाव लड्दै थियो। आज तपाईँलाई यो कुरा कसैले पनि भनेको छैन यहाँ। तपाईँ होइन, जग जगाएर त होइन, होइन जग जगाएर कङ्ग्रेस हो या चाहिँ एमाले हो भन्नेमा थियो एउटा।
त्यो त जगजाहेर थियो तपाईँहरूको भनाइबाट, हाम्रो प्रतिद्वन्द्वी भनेकै कङ्ग्रेस हो भन्थ्यो, कङ्ग्रेसले एमाले भन्थ्यो।
तर यस्तो एउटा आन्दोलनको पृष्ठभूमि भएका, विचारधारा भएका राजनीतिक शक्तिहरूले इतिहासमा नखाएको ऐतिहासिक धक्का खाएका छन्। अब यसलाई पनि आत्मसमीक्षा गर्दैनन् मान्छेले भने म त भन्छु ती मूर्खहरू हुन्। एक, यो एक प्रश्न हो यसो मूल्याङ्कन। दोस्रो, वामपन्थी शक्ति, प्रगतिशील शक्ति र लोकतान्त्रिक शक्ति मिलेर नेपालको राजनीतिमा आफ्नो स्पेस भर्सकहरूलाई छिर्न नदिने, आफ्नो स्पेस बनाएर बसेको परिस्थिति छ। दोस्रो कुरा यो हो। तेस्रो कुरा, राजनैतिक नेतृत्व, दलको राजनीतिक नेतृत्व र पार्टीहरूको जनसम्बन्धमा जुन खालको अविश्वास, यति ठुलो अविश्वास देखा पर्यो, दूरी बढ्यो, जुन खालको खाडल देखियो, यो चाहिँ यसै प्रश्न भएन, यो गम्भीर प्रश्न भएन। यसको बारेमा तपाईँले ख्यालठट्टा गर्न मिल्छ र? चौथो चाहिँ के हो भन्दाखेरि युवा पुस्ताहरूमा खास गरिकन आजको यो स्थापित भनिएको नेतृत्व र पार्टीहरूप्रति जुन खालको अगलाव, यो हामीलाई चाहिएन, पुराना शक्ति चाहिएन भन्ने ठाउँमा चाहिँ नेपाली युवा जमात पुग्यो। त्यसपछिको रेस्पोन्सिबिलिटी नेपालका पार्टीहरूले त्यसलाई अहिले पनि आत्मसमीक्षा नगर्ने र यति ठुलो धक्काबाट पनि आगामी दिनमा हामी कसरी अगाडि बढ्ने होला भनेर स्पष्ट योजना र तपाईँले मार्गचित्र चाहिँ प्रस्तुत गर्न सक्नु भएन भने त अब आगे त अब जनता नै हुने भयो त हजुर।
ल, तीनवटा यक्ष प्रश्न तपाईले बताउनु भयो।
हो,
ती यक्ष प्रश्नको उत्तरहरू यदि हामीले खोज्ने हो भने नेकपा एमालेमा अब केपी शर्मा ओली नेतृत्व भएर बस्ने लायकको हुन् वा होइनन्?
होइन, मैले स्पष्ट हो, ठिक छ।
स्पष्ट जवाब दिनुहोस् त यी यक्ष प्रश्नहरूको जवाफमा।
यो यक्षे प्रश्नको जवाफ खोज्नका निम्ति यी यक्षे प्रश्नहरूमा हामी कहाँ कहाँ चुक्यौँ, राजनीतिमा कहाँ चुक्यौँ, सिद्धान्तमा हामी कहाँ चुक्यौँ, व्यवहारमा हामी कहाँ चुक्यौँ, दैनिकीमा हामी कहाँ चुक्यौँ, जनसम्बन्धमा हामी कहाँ चुक्यौँ भन्ने विषयको यथार्थ वस्तुपरक विश्लेषण गर्नका लागि, गहिराईमा गएर विश्लेषण गर्नका निम्ति नै आत्मसमीक्षा सहितको पुनर्गठनको प्रस्ताव बनाउन हामीले कार्यदल बनाएका हौँ। किनभने छलफल त हुनु पर्यो नि।
नै म आज म
हो, अब त्यो प्रतिवेदन तपाईँले भन्नुहोस्, म भन्दैछु त, तपाईँले भनेको प्रश्नमा आउँदैछ, त्यो प्रतिवेदन नआएसम्म, त्यो प्रतिवेदन आएर बैठकमा केन्द्रीय कमिटीमा र केन्द्रीय सचिवालयमा प्रस्तुत नभएसम्म कसले छोड्ने कसले नछोड्ने या कसलाई केपी ओली मनपर्ने कसलाई नपर्ने भन्ने तहबाट जान मिल्दैन।
नै मेरो प्रश्न के हो भन्दाखेरि नेपाली राजनीतिमा एउटा महत्त्वपूर्ण अंशको रूपमा रहेको तपाईँ एउटा गनिएको नेतामा तपाईँ हुनुहुन्छ, तपाईँले उत्तर दिनुहोस् न, त्यो प्रतिवेदनबाट के आउँछ कसो आउँछ, तपाईँको व्यक्तिगत विवेकले के भन्छ? यी यक्ष प्रश्नहरूको उत्तरबाट अध्यक्षमा केपी शर्मा ओली अब बस्न लायक हुन् कि होइनन्?
होइन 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 होइन, मैले तपाईँलाई मैले त्यति मात्रै भन्छु, किनभने म पनि एउटा दलको सीमाभित्र बसेको मान्छे हुँ। मलाई के लाग्छ भन्ने कुरा चाहिँ मेजर होइन।
किन? तपाईँको व्यक्तिगत धारणा पनि त हो म्यानेजर हो नि।
होइन, त मेरो व्यक्तिगत धारणा त भने नि त, तपाईँले त्यति बेलासम्म पर्खनुपर्छ कि
अब नेतृत्व परिवर्तनको बेला आयो कि आएन? ल यति त बताइदिनुहोस्।
होइन, एउटा प्रक्रियाबाट नेतृत्व परिवर्तन हुन्छ।
होइन, गर्ने बेला आयो कि आएन?
होइन, त्यही त प्रक्रियाबाट हुन्छ।
प्रक्रिया ठिक छ, गर्ने बेला भयो कि भएन भने?
होइन, गर्ने बेला आयो कि आएन भनेको कार्यदलको प्रतिवेदन आउनु पर्यो।
यस्तो हो, गर्ने बेला भयो भने प्रक्रिया सुरु हुन्छ, गर्ने बेला आएन भने त प्रक्रिया सुरु नै हुँदैन नि।
होइन, कन्टेन्टै नभएको केमा चाहिँ बहस गर्नुहुन्छ तपाईँले? सेन्ट्रल कमिटी भनेको पार्टीको सेन्ट्रल कमिटी या सचिवालय भनेको त एउटा कुन कन्टेन्टमा कुन जगमा टेकेर पुनर्गठनको जगको मोडालिटी के हुने, पुनर्गठनको चाहिँ एजेन्डा के हुने, नेतृत्व परिवर्तन हुने त्यसको एजेन्डा के हुने, सङ्गठनको ढाँचामा परिवर्तन हुने त्यसको एजेन्डा के हुने, विचारधारात्मक रूपमा काहीँ हामीले त्रुटि गरेका छौँ भने त्यसको एजेन्डा के हुने भन्ने कुराको नै कन्टेन्ट नै तयार नगरिकन बाहिर बहस गर्ने त यो मिडियामा यो पब्लिक कन्जम्सनको लागि बहस गर्न चाहिँ उचित हुन्न पोलिटिकल पार्टीको नेता।
ल मैले त्यसो भए बुझेँ, केपी शर्मा ओलीको नेतृत्वको अहिले विकल्प खोज्न आवश्यक छैन भन्ने तपाईँको बुझाइ हो र जसले मागिरहेका छन् उनीहरूसँग केही पनि कन्टेन्ट छैन, वाहियात ढङ्गले उनीहरू नेतृत्वको माग परिवर्तन।
त्यो मेरो निष्कर्ष होइन, त्यो तपाईँको निष्कर्ष हो। त्यो तपाईँको निष्कर्ष हो। मेरो निष्कर्ष चाहिँ के हो भन्दाखेरि प्रत्येक पार्टीका इमान्दार सिपाहीहरू, चाहे ती नेता हुन् ती कार्यकर्ता हुन्, निर्वाचनमा यति ठुलो धक्का आएको धक्काबाट उठ्नका निम्ति कार्यदलले एउटा व्यवस्थित प्रतिवेदन भनेको के हो भने यो धक्काबाट उठ्ने आगामी योजना र मार्गचित्र उहाँहरूले प्रस्तुत गर्नै पर्छ। प्रस्तुत गर्नु भएन भने हामीले सकेनौँ भन्नुपर्छ।
ए
हामीले सकेनौँ, हामीले भारी काम आइलाग्यो, हामीले गर्न नसक्ने भयौँ, सेन्ट्रल कमिटीले नै यसको बारेमा सोचोस् भनौँ भने तपाईँले भनेका विभिन्न विकल्पहरूमा सेन्ट्रल कमिटीमा खुल्ला बहस हुन्छ। तर हामीले एउटालाई जिम्मेवारी दिएर पठाइसकेको सन्दर्भमा अनि फेरि केपी ओली बस्नुहुन्छ कि बस्नुहुन्न, परिवर्तन गर्नुहुन्छ कि गर्नुहुन्न, छोड्नुहुन्छ कि हुन्न भन्ने कुरा होइन। अहिले फिलहाल नाङ्गै सिधै त के अरे भनौँ मान्छे चाहिँ अब छोडेर पद छोडेर त हिँड्ने कुरा त त्यो त युक्तिसङ्गत भएन नि त, एउटा डेमोक्रेटिक प्रोसेस पनि भएन नि त। एउटा डेमोक्रेटिक प्रोसेसमा त्यो विषय चाहिँ बहसको मुद्दा बन्नु पर्यो।
ल अब यो विषयलाई धेरै उत्यो नगरौँ। अन्तिम एउटा प्रश्न, जेनजी आन्दोलनको बारेमा अध्यक्ष केपी शर्मा ओलीले हिजोको उद्घाटन सत्रमा, यो कार्यशालाको उद्घाटन सत्रमा जे जे भन्नुभयो तपाईँले पनि सुन्नुभयो, त्यो भनाइसँग तपाईँको सहमति हो?
होइन, जेनजी आन्दोलनपछि लगत्तै हामीले माघ 16 गते होला या फागुन 21 को त चुनावै भइगयो, हामीले शहीद स्मृति दिवस पार्टी कार्यालयमा मनाइरहँदाखेरि जेनजी आन्दोलनमा शहादत भएका युवाहरूलाई नै श्रद्धाञ्जली गरेर त्यो कार्यक्रम सुरुवात गरेका थियौँ। भनेपछि त्यसलाई हामीले शहादत गर्ने शहीदहरूलाई हामीले सम्झना गऱ्यौँ, संवेदना व्यक्त गऱ्यौँ, श्रद्धाञ्जली व्यक्त गऱ्यौँ भन्दा जेनजीले उठाएका एन्टी करप्सन मुभमेन्टको कुरालाई हाम्रो पनि त्यो एजेन्डा हो भनेर हामीले आत्मसात गरेपछि अब कुन बेला कुन विषयमा के कुरा उठ्यो भन्ने कुरा होइन। संस्थागत के हो भन्दाखेरि संस्थागत भएको त्यही नै हो एजेन्डा
भनेपछि केपी शर्मा ओलीले पछिल्लो समय जे जे बोलिरहेका छन् व्यक्तिगत रूपमा बोलिरहेका छन्, संस्थागत बुझाइ होइन, त्यो एमालेको बुझाइ होइन।
होइन। अब होइन, त्यो अब उहाँले त्यो त सन्दर्भमा, अब सन्दर्भमा के कुरा आए ती तपाईँले भनेका सबै श्रृङ्खलाहरूमा आएका छन् कुराहरू, तर पार्टीले गरेको चाहिँ अभ्यास के हो र निकालेको निष्कर्ष के हो भने हामीले उहाँहरूले गरेको शहादतलाई स्वीकार्ने हो।
नै राजेन्द्र सर, मेरो प्रश्न अब म अन्य प्रश्नमा पनि जानुपर्नेछ।
मैले भएको कुरा नै गर्छु संस्थागत, हजुर त्यो त मैले बताइसकेँ त्यसमा।
अध्यक्ष ओलीले हिजो जे बताउनु भयो त्यसमा तपाईँहरूको सहमति कि विमति?
होइन, जेनजी आन्दोलनलाई भड्काएर जुन खालको ध्वंस निर्माण भयो र आयोग गठन भयो, 24 गतेको घटनाको कुनै विश्लेषण भएन, त्यसको छानबिन भएन भन्ने कुरा त होइन,
मानव अधिकार आयोगले निकालेकोले त 24 को पनि गरेको छ, जसमा मुख्य दोषी केपी शर्मा ओली र रमेश लेखकलाई त्यसले पनि देखायो त।
त्यो त कार्यान्वयनको प्रक्रियामा गयो भयो नि त।
मानव अधिकार आयोगको रिपोर्टलाई तपाईँ मान्ने कि नमान्ने?
आएको होइन, आएको रिपोर्टलाई किन नमान्ने? आएको रिपोर्ट नै चाहिँ, आएको रिपोर्टलाई पनि त कानुनी ढङ्गले हेर्नु पर्ला। त्यो त आएको सबै आएका रिपोर्टहरू आउने साथ चाहिँ के अरे हुँदैन, त्यसो कानुनी प्रक्रियाबाट त त्यसलाई कसरी एप्लाई गर्ने भन्ने हो नि त। हामीले सबै आएका प्रतिवेदनहरू कार्यान्वयन गर भनेकै छ नि त सरकारलाई। मानव अधिकारको आयोगको प्रतिवेदन कार्यान्वयन भनेको छ होइन।
मानव अधिकार आयोगको निष्कर्षसँग तपाईँ सहमत किन?
मानव अधिकार आयोगको निष्कर्ष या त्यसले गरेको जो प्रतिवेदन छ, हामीले त त्यसले अझ पूर्णता प्राप्त गर्न सकेन, तर त्यसले 24 गतेको घटनालाई पनि अध्ययन गर्ने जो जमर्को गरेका छ त्यसलाई त हामीले सकारात्मक रूपमै ल्याएका छौँ त।
ए ल, अब सरकारतिर जाउँ। प्रधानमन्त्री बालेन्द्र शाहले रोस्ट्रममै उभिएर यसभन्दा अघि प्रधानमन्त्री केपी शर्मा ओली रहँदाखेरि प्रधानमन्त्री चुच्चे नक्सा सहितको एउटा नक्सा सार्वजनिक गरियो। अहिलेका प्रधानमन्त्रीले रोस्ट्रममा उभिएर के भनिदिए भन्दाखेरि भारतले मात्रै होइन, नेपालले पनि भारतका विभिन्न ठाउँहरूमा भूमि मिचेको छ, मैले बल्ल थाहा पाएँ प्रधानमन्त्री भएपछि भन्ने कुरा आएको छ।
अब नेपाली नेताहरूले सत्तामा गएपछि मात्रै
धेरै कुरा थाहा पाउँदो रहेछन्।
थाहा पाउँदा रहेछन् भन्ने कुरा बुझेँ। यो त तपाईँले नेपालको आजसम्मको इतिहासलाई हेर्दाखेरि नेपाल भारत सीमा समस्यामा दुईटा ठाउँमा मात्रै समस्याहरू हुन्, सुस्ता महेशपुर एक, दोस्रो लिपुलेक कालापानी। अरूमा त उसले त भनेको छैन। तपाईँले परराष्ट्र मन्त्रालय के विज्ञप्ति निकाल्यो इन्डियाको, तपाईँले देख्नु भएन नेपालले मिचिया छैन भनेर भनेन। यस्तो
कहाँ छैन भनौँ, परराष्ट्र मन्त्रालय विदेश मन्त्रालयले भनौँ भारतको अस्ति सुन्नु भएन स्टेटमेन्ट क्या हो?
किन मैले किन सुनिनँ?
98% ठाउँमा कुरा हाम्रो डिमार्केसन छ, सीमाको विषयमा केही पनि विवाद छैन भनिदियो त।
बस त मैले भनेको त
लिपुलेकको विषयमा त करिब करिब छैन भने जस्तो गरिदियो त।
होइन, उसले भन्नु एउटा कुरा हो, हाम्रो त छ नि त, जम्मा दुईटा ठाउँमा मात्रै भने, सुस्ता महेशपुर एक होइन, त्यही त भने तपाईँले सिङ्गो सीमा कतै जोडिन्छ त्यसको दूरी, यहाँका सीमा विज्ञहरूलाई हेर्नुहोस्, त्यसको टेक्नोक्राट्सहरू हेर्नुहोस्, सबैको विश्लेषण निष्कर्ष करिब करिब साझा निष्कर्ष छ र दुइटै जोइन्ट कमिसनहरूले गरेको काममा 98% भन्दा बढी चाहिँ के अरे हाम्रो समस्या समाधान भइरहेछ भन्दाखेरि जम्मा दुईवटा ठाउँमा समस्या समाधान भएको छैन भन्ने कुरा हो।
2% मा
भनेपछि सम्माननीय प्रधानमन्त्रीजी होइन 2% अहिले कसैलाई पनि सीमाविदलाई ल्याएर छलफल गराउनु न, दुईवटाभन्दा तेस्रो ठाउँ देखाएछन् भने मलाई भन्नु होला, होइन भन्ने होला होइन।
दुईटा ठाउँ होइन, 2%। हाम्रो तर्फबाट त्यो भनिन्छ, तर उनीहरूले त लिपुलेक त मान्दैनन् नि, लिपुलेक त उनीहरूले त आफ्नो हो भनिसके त,
उनीहरूले त भने त के हो होइन, उनीहरूले भने हामीले दाबी गऱ्यौँ भने त विवाद छ भन्ने कुरा देखिएन हो।
त्यही त भने त।
त्यसो भन्नाले विवाद छ भनेपछि दुईवटा ठाउँमा विवाद छ भनेपछि प्रधानमन्त्रीजीको यो अभिव्यक्ति भनेको अत्यन्तै अपरिपक्व, कुनै विश्लेषण, कुनै निष्कर्ष, कुनै तथ्यको आधारमा नभएर यो विषयलाई डाइल्युट गर्न गरिएको अभिव्यक्ति हो जस्तो मलाई लाग्छ। किनभने तपाईँले चाहिँ उहाँका सभापति मान्य सदस्य रवि लामिछाने इन्डियामा गएर त्यहाँको लिडरसिपको भेटघाटमा के अभिव्यक्ति दिइरहनु भएको छ? त्यसो भने त तपाईँले उहाँहरूकै अभिव्यक्तिमा कन्ट्राडिक्ट गरिरहेछ। त्यसैले कुरो के हो भन्दाखेरि तपाईँले कुनै पनि सीमाविदलाई ल्याएर उभ्याउनुहोस्। अहिले चाहिँ सीमा समस्या भएका दुईवटा ठाउँहरू हुन्। अब हामीले हाम्रा तथ्य सबै सबुत प्रमाणहरू राखेर लिपुलेक लिम्पियाधुरा हाम्रो हो भनेर हामीले त्यसलाई हाम्रो तर्फबाट एउटा निर्णय गरेर आफ्नो ओपिनियन राखिसक्यौँ। तपाईँले सरकारले पनि त आफ्नो चाहिँ फरक मत भनौँ न, उसलाई चाहिँ आफ्नो स्ट्यान्ड त सो गरिसकेका छ। तर हफाजत प्रधानमन्त्रीजीले त्यो बोल्नुभयो, दुनियाँ चकित छ, अवाक छ। परराष्ट्र मन्त्रालय धौ धौ परिरहेछ प्रधानमन्त्रीको त्यो अभिव्यक्तिलाई जोगाउन, त्यो देखिन्छ उसको स्टेटमेन्ट हेर्दा। कति समाधान भइसकेका कतिपय ठाउँमा पनि त उसको अलि वरतिरसम्म आउने, परतिरसम्म जाने त्यो कतिपय ठाउँहरूमा त्यो होला नि, त्यो त विवादको विषय होइन नि त। कहाँ जहाँ विवाद हुन्छ त्यो समाधान भइसकेको विषय हो। त्यसो हुनाले म त प्रधानमन्त्रीजीको त्यो अभिव्यक्ति अपरिपक्व, गैर जिम्मेवार, तथ्यहरूको नजिक नभएको, विषयवस्तुको गहिराई नबुझेको अभिव्यक्तिको रूपमा चाहिँ मैले लिएको छु।
अब यही विषयलाई प्रमुख बनाउँदै संसद चल्न नदिने,
संसदमा आफ्नो होइन, संसदमा आफ्नो स्ट्यान्ड चाहिँ पार्टीले सो गर्छ।
कि यसको कस्तो हुन्छ समाधान?
त्यसमा चाहिँ तपाईँले सङ्ख्या ठुलो या सानो होस्, नेकपा एमाले चाहिँ यस इस्युमा चाहिँ के ओपिनियन राख्छ भन्ने कुरा त एमालेको आफ्नो ओपिनियन त हुन्छ नि त, कङ्ग्रेसको आफ्नो ओपिनियन हुन्छ नि त, अर्को एक सिटै मात्रै छ, दुई सिटै, चार सिटै छ भने त्यसको पनि त ओपिनियन हुन्छ नि।
हुन्छ, मैले यसो गर्नुहोस् उसो नगर्नुहोस् भने होइन, तपाईँहरूको ओपिनियनै बुझ्न खोजेँ त मैले।
त्यसो हुनाले होइन होइन होइन, ओपिनियन हामी ओपिनियन संसदमा जमाएर राख्छौँ। तर हामीले संसद के देखिन्छ भन्दाखेरि सभामुख जसरी प्रस्तुत भइरहनु भएको छ पार्लियामेन्टभित्र, करिब करिब कहिलेकाहीँ चाहिँ उहाँ राजसभाको उपाध्यक्ष नै छु कि जस्तो खालको परिणति देखिन्छ नि त। उहाँसँग त सत्ता छ नि हजुर, सङ्ख्या पनि कबुत छ नि, पास त त्यसै भइहाल्छ नि। संसद त अहिलेसम्मका अभ्यासहरू तपाईँले दमननाथ ढुङ्गाले सञ्चालन गरेको संसदको गरिमा, सुभाष नेम्बाङले सञ्चालन गरेको संसदको गरिमाबाट प्रशिक्षित हुनु पर्यो नि। सभामुखजी देख्दा सुन्दर मात्रै भएर भएन नि,
देख्दा सुन्दर चाहिँ हुनुहुन्छ।
सुन्दर देखिन्छ, उहाँको अभिव्यक्तिमा, उहाँको व्यवहारमा, उहाँको काम गराइमा चाहिँ देखिनु पर्यो।
ए
त्यसकारण हाम्रो आग्रह के हो भने अब प्रतिपक्षलाई पेलेरै खाइन्छ गरिन्छ भन्ने त त्यो त गरे भइहाल्छ नि, सङ्ख्या छ नि त, यो सङ्ख्याको व्यवस्था हो। सङ्ख्या पुर्याएर म खान्छु भन्दा त पाए त, कुनै दलले मलाई मन्त्री देऊ भागभन्डा देऊ त भने होइन नि। संसदमा प्रमुख प्रतिपक्ष लगायत प्रतिपक्षी राजनीतिक दलहरूले उठाएका मुद्दाहरूलाई यो विरोधका निम्ति विरोधका लागि उठाएका मुद्दाहरू होइन। त्यसो हुनाले मुद्दाहरूलाई सुन्न बाटो चाहिँ सहज लोकतान्त्रिक संसद प्रतिपक्षको हो भन्ने मान्यताबाट निर्देशित भएर सञ्चालन हुनुपर्छ भन्ने हिसाबले त्यो नहुँदा संसदमा चाहिँ प्रतिपक्षका मान्य सदस्यहरूले आफ्ना अभिव्यक्तिहरू अलि चर्को रूपमा राखेको अनुभूति सारा मिडियाका साथीहरूलाई पनि थाहा छ। अब त सबैले अनुभूत गरेको कुरा हो। तर संसद सञ्चालन गर्ने त्यो योग्यताको जुन एउटा के अरे भनौँ मापदण्ड हो नि, न्यूनतम मापदण्ड, त्यो सभामुखले पुर्याइरहेको हामीले देखिरहेको छैनौँ।
हस्, आउनुभयो, आफ्नो विचार राख्नुभयो, धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको लागि प्राइम संवाद सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।